अब्राहम लिङ्कन उनी पेसाले वकिल थिए। एक दिन एकजना क्लाइन्ट, रोबदार प्रभावशाली देखिने क्लाइन्ट हस्याङ फस्याङ गर्दै छिरे उनको कोठामा र सुटकेस खोले, थुप्रै कागजात अगाडि सारे र भने, सर यो मुद्दा म जित्नुपर्छ, पैसाको कुनै कमी हुँदैन, हजुर जति माग्नुहुन्छ दिन तयार छु, तर यो मुद्दा म जसरी पनि जित्नै पर्छ, मैले जित्नुपर्छ यो मुद्दा। लिङ्कनले उनलाई हेरे, तलदेखि माथिसम्म नियाले। त्यसपछि उनले ल्याएका कागजात एक एक गरी अध्ययन गर्न थाले र पुरा कागजातलाई तलदेखि माथि, माथिदेखि तल अध्ययन गरिसकेपछि लिङ्कनले त्यो फाइललाई बन्द गरे र क्लाइन्टलाई ठम्याउँदै भने, सर हजुरको पक्षमा लड्न सक्दिनँ, किनभने यो मुद्दामा हजुर दोषी देखिनुहुन्छ, हजुर आफै दोषी देखिनुहुन्छ र यो दोषीलाई निर्दोषी बनाउनको लागि मैले बहस गर्न सक्दिनँ, चाहे हजुरले आफ्नो सारा सम्पत्ति मलाई दिए पनि म यो मुद्दा लड्दिनँ। Can you imagine it? त्यो बेलासम्म यिनी एकजना सामान्य वकिल थिए जसले एउटा ठुलो अफर, वकिलको लागि स्वर्ण मौका, स्वर्ण अवसर, जति पनि पैसा दिन तयार, मात्र मुद्दा लडिदिनु पर्यो, जित्दिनु पर्यो, त्यस्तोलाई अब्राहम लिङ्कनले ठुक्राइदिए। त्यो बेला उनी अब्राहम लिङ्कन राष्ट्रपति थिएनन् क्या, त्यो बेला एउटा सामान्य वकिल थिए। र यो मानसिकता, यो मनोवृत्ति यही हो पछि तपाईँको भविष्य कति फराकिलो हुनेछ, कति सुखद हुनेछ या कति दुखद हुनेछ भन्ने निर्धारित गर्ने त्यो तपाईँको अहिलेको मानसिकता हो। कहिलेको? अहिलेको मानसिकता हो। एकजना वकिलको यो विशाल मानसिकता, यो विशाल हृदय, यो साहसको कारण उनी वकिलबाट उठेर राष्ट्रपति बने, उनी युग युगले सम्झिने पात्र बने। त्यसकारण हाम्रो मानसिकता यो सबभन्दा ठुलो धन हो। यही सन्दर्भमा स्टेफन आर कोबेले चौथौँ ह्याबिटको रूपमा सबभन्दा प्रभावशाली मान्छे, धरतीकै प्रभावशाली मान्छेहरूको ह्याबिटको रूपमा उनले एउटा थ्योरी अगाडि सारे, विन विन थ्योरी। के थ्योरी रे? Win win theory. त्यसो भनेको के हो भने, मैले फाइदा लिइरहँदा मेरो दाईबाट, भाइबाट, या श्रीमतीबाट, या छोराछोरीबाट, या नेताहरूबाट, या जनताबाट, या म व्यापारी भए ग्राहकबाट, मैले कसैसँग फाइदा लिइरहँदा त्यो फाइदा मेरो अगाडिको मान्छेले पनि लिनुपर्छ। मैले फाइदा लिने, अगाडिको मान्छेलाई घाटा पर्ने हो भने यसले अहिलेको लागि मलाई निश्चय पनि फाइदै गर्छ। भाँडमै जाओस् अरू, मलाई फाइदा भयो, अरूलाई जेसुकै होस्, मैले फाइदा लिएँ, अरूलाई जेसुकै होस्। जस्तै करप्ट नेताहरूले त्यही गर्छन्, करप्ट मान्छेले त्यही गर्छन्, करप्ट व्यापारीले त्यही गर्छन्, जेसुकै होस् पछि अरूलाई जेसुकै होस्, आफूलाई नाफा भए पुग्छ। ओ, यो मानसिकता छ भने यसलाई विन लुज थ्योरी भनिन्छ। आफू जित्ने, र अरूलाई हराइदिने। सुरुमा ऊ खुसी हुन्छ, सुरुमा उसलाई फाइदा हुन्छ र कालान्तरमा यस्तो मान्छे फस्छ। त्यसकारण अब्राहम लिङ्कनको प्रसङ्ग मैले फेरि दोहोऱ्याउने छु र यहाँ अहिले हामीले विन विन थ्योरी बुझौँ। मैले लाभ लिँदा अरूलाई घाटा पार्नु हुँदैन। र अहिले विन विन थ्योरीमा अर्को एउटा थ्योरी पनि जोडिएको छ, विन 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 थ्योरी। त्यो भनेको मैले फाइदा लिँदा मेरो नजदिकको मान्छे, मसँग जोडिएको मान्छे, मेरो क्लाइन्टले पनि त्यत्तिकै फाइदा लिनुपर्छ। मलाई पनि फाइदा हुनु पर्यो, मेरो क्लाइन्टलाई पनि फाइदा हुनु पर्यो। तर मेरो क्लाइन्टलाई र मलाई फाइदा भइरहँदा तेस्रो डब्ल्यू, तेस्रो विन भने के त, मेरो समाजलाई घाटा हुनु हुँदैन, राइट? अब्राहम लिङ्कनको त्यो कथालाई अब मध्यनजर राखौँ। उनले जति पनि पैसा पाउने भए फाइदा भयो, अनि दिने मान्छेले त्यो हार्ने मुद्दा जित्न पाउनु उनलाई फाइदा भयो, दुई पक्षले फाइदा लिएको हुन्छ। तर यो दुई पक्षले फाइदा लिँदा राष्ट्रले हार्नुपर्ने हुन्छ, देशले हार्नुपर्ने हुन्छ, जनताले हार्नुपर्ने हुन्छ, समाजले हार्नुपर्ने हुन्छ, सत्यले हार्नुपर्ने हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण अरूलाई, समाजलाई, सत्यलाई घाटामा पारेर मैले र तिमीले फाइदा लियौँ भने यो पनि पाप हो। Can you imagine it? त्यसकारण विन विन विन, हामीले कसैसँग डिल गर्दा पहिलो प्रश्न खोपडीमा उठाउनुपर्छ, यो काम सुरु गर्दा मैले फाइदा लिँदा मेरो क्लाइन्टलाई, मेरो नजदिकको मान्छेलाई फाइदा दिन सक्छु कि सक्दिनँ। नम्बर 1। बिहे गर्दा इभन मैले बिहे गर्दा नजिकको मेरो श्रीमानलाई या मेरो श्रीमतीलाई र त्यसपछि जन्मने सन्तानलाई फाइदा दिन सकिन्छ सकिँदैन, सकिँदैन भने बन्द गरे बिहे। Can you imagine it? व्यापार गर्दा, राजनीति गर्दा, कुनै निर्णय गर्दा पहिलो क्वेसन के निकाल्नु पर्यो? विन विन विन। मैले फाइदा लिँदा यो तिनै पक्षले फाइदा लिन्छ भने अहिले यो काम गरे हुन्छ, होइन भने यो काम कहिल्यै गर्नु हुँदैन। किनकि सुरुमा फाइदा दिने कुराहरू पछि घाटामा पार्छन्। तर समाजमा अधिकांश मान्छेले विन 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 थ्योरीलाई मध्यनजर राख्दैन। त्यो मात्र प्रभावशाली मान्छेले, अब्राहम लिङ्कन बन्ने मान्छेहरूले, त्यस्ता शक्तिशाली बन्ने मान्छेहरूले मात्रै यो मानसिकता, यो प्रवृत्ति, यो पर्सनालिटी उनीहरूमा मात्रै हुन्छ। नत्र भने अधिकांश मान्छेले खेल्ने खेल के हो? विन लुज गेम भनिन्छ। के रे? विन लुज गेम। त्यो भनेको मैले जित्नै पर्छ जसरी पनि, घुस खाएर, बेइमानी गरेर, ठगेर, लुटेर, ढाँटेर, चोरेर मैले फाइदा पाउनुपर्छ र अरूलाई जेसुकै होस्। यसलाई के भनिन्छ रे? Win lose theory. यो थ्योरी हाम्रा समाजका अधिकांश मान्छेले अपनाउने थ्योरी यही हो, हो होइन? अधिकांश मान्छेले अरूलाई जेसुकै होस् उसले ख्यालै गर्दैन, आफूले मात्रै फाइदा लिन खोज्छ। यसो लियो भने के हुन्छ भन्ने कुरा एउटा कथाबाट प्रश्न पार्न चाहन्छु। यो फिल्मको उदाहरण हो। एउटा पुरानो हिन्दी फिल्म छ परिणीता। मरुभूमिमा कुनै पनि घर हुँदैन, अनि त्यो व्यापारीहरू मरुभूमि भएरै यात्रा गर्नुपर्ने हुन्छ र मरुभूमिको बिचमा जहाँ अलिअलि पानी थियो, जसलाई नखलिस्तान भनिन्छ, अलिअलि बोट बिरुवा थियो, त्यो ठाउँमा जोइपोइले एउटा घर बनाए, लज बनाए, एक किसिमको लज, यानि यात्रुहरूलाई ठाउँ दिनको लागि। यात्रु भनेको त्यहाँ व्यापारी यात्रु हुन्थ्यो। यो फिल्म परिणीताको कुरा गर्दैछु। अनि जोइपोइको बिचमा सन्तान जन्मिन्छ, त्यसपछि उनीहरूको सन्तानप्रतिको मोह यति कि हाम्रो छोरालाई एउटा शानदार ठाउँमा हुर्काउनुपर्छ, शानदार स्कुलमा राम्रो फी तिरेर उनलाई पोषण गर्नुपर्छ, हामीले छोराको लागि जे पनि गर्नुपर्छ, जोइपोइको यो सल्लाह हुन्छ। त्यसपछि उनीहरूले के गर्छन् भने आफ्नो छोरालाई परदेशमा राम्रो स्कुलमा दाखिला लिन्छ, यानि भर्ना गरिदिन्छ। अनि उनीहरू मरुभूमि त्यही नखलिस्तानमा बसेर व्यापार गर्छन् लज र होटलको रूपमा। अनि अनि त्यहाँ जति पनि मान्छे आउँथे व्यापारी, ग्रुपमा आयो भने यिनीहरूसँग जति पैसा लिनुपर्ने त्यति मात्रै लिने र पठाइदिने। एकाध व्यापारीहरू फेला पार्यो, एक्लै पायो भने त्यसलाई मार्ने र त्यसको सम्पत्ति लुट्ने र त्यो सम्पत्ति के का लागि? छोरालाई पढाउनको लागि छुट्याउने। Can you imagine it? यसरी उनीहरूले धेरै व्यापारी एक्लो पर्यो भने मारिहाल्ने र यसरी पैसा थुपार्दै गए। कसको लागि? छोराको लागि। अनि वर्षौँ यो काम चल्दै गयो, चल्दै गयो, चल्दै गयो। अब त दशौँ वर्ष बितिसक्यो। र त्यसपछि एक दिन एकजना तरुण व्यापारी त्यही बाटोबाट आउँछन्। तरुण, एकदम राम्रो सुन्दर कलिलो केटा व्यापारी। अनि त्यो व्यापारीलाई पनि बास दिन्छन् र व्यापारीलाई सोध्छन् उनीहरूले, कहाँबाट आएको? म फलानाबाट ठाउँबाट आएको। कति पैसाको व्यापार? यति पैसाको व्यापार। माल त मैले धेरै ल्याएको छु नि हौ भन्छन् त्यो केटाले हाँसी हाँसी। अनि जोइपोइ दुवैले त्यो केटालाई पनि अरूलाई मारे जस्तै मारिदिन्छन्। त मार्ने क्रममा मरिसकेपछि उसको लकेट जुन भेटाउँछ, त्यो लकेटको आधारमा उनीहरूलाई बल्ल थाहा हुन्छ यो जुन केटालाई मारे त्यो त उनकै आफ्नै छोरा घरमा आएको रहेछ। Can you imagine it? अनि छोराले त सरप्राइज दिन खोजेको, आमा बाबाले त सानै बेला स्कुल पठाएको, अब ठुलो भएपछि चिनेनन्, तर मारिदिए छोरालाई। ओ, यो कथाबाट हामीले के बुझ्नुपर्छ त भने, यो कथाबाट विन लुज थ्योरी भनेको अन्ततः लुज लुज थ्योरीमा जान्छ। मैले कसैलाई लुटेर यदि मेरा छोराछोरी परिवारलाई पोसेँ भने अन्ततः म पनि समाप्त हुन्छु, मेरा छोराछोरी पनि समाप्त हुन्छन्। Can you imagine it? यसलाई विन लुज थ्योरी प्र्याक्टिस गर्दा परिणाम के हुन गयो? लुज लुज थ्योरी। छोरा पनि गुम्यो र आफू अब बाँच्नुको अर्थै भएन। पछि आमा बाबा दुवैले त्यो कहानीमा आत्महत्या गर्छन्। यता पनि लुज, यता पनि लुज। त्यसकारण यो थ्योरी विन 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 थ्योरीलाई ध्यानमा राख्नुहोस्। यो सर्वोत्तम थ्योरी हो र यो थ्योरी युज गरेन भने अधिकांश मान्छेले विन लुज थ्योरी युज गर्छन्, आफूले जित्ने, जसरी यो परिणीता कहानीमा जस्तै आफ्नो छोरालाई बचाउनको लागि अरूका छोराहरूलाई मार्दै गए, अन्ततः आफ्नै छोरा पनि सिद्धिए र ऊ सिद्धिएपछि आफू पनि सिद्धिनु पर्यो है। त्यो भनेको लुज लुज थ्योरीमा आयो। अनि यो बाहेक अर्को एउटा थ्योरी हुन्छ, त्यो के त भन्नाले लुज विन थ्योरी। म गर्दिनँ, तै खा, तै गर, तै अरूलाई छोडिदिने। त्यो अरूलाई छोड्ने काम पनि गतिलो नभएको मान्छेलाई छोडिदियो भने के हुन्छ त भन्नाले त्यो गतिलो नभएका मान्छेले सबै कुरा बिगारिदिन्छ। त्यो जिम्मेवारीबाट पन्छिने जस्तै म गर्दिनँ, तै खा, तै गर, मैले छोडिदिन्छु। हो, यो भाग्ने वृत्तिलाई के भनिन्छ? Lose win theory. म हारेँ, तिमीलाई जित्न दिएँ। त्यसकारण पोलिटिक्समा के भनिन्छ भने असल मान्छेहरू यो राजनीतिलाई डर्टी गेम भन्छन्। असल मान्छेहरू राजनीतिलाई डर्टी गेम भनेर राजनीतिमा लाग्दैनन्। अनि खराब खत्तम मान्छेहरू, अपराध प्रवृत्तिका मान्छेहरू सबभन्दा बढी राजनीतिमा लसिन्छन्। किन भन्नाले यो डर्टी गेम यदि राजनीति हो भने हामी पनि त डर्टी हौँ, म्याचिङ हुन्छ। अनि यो डर्टी मान्छेहरू राजनीतिमा बढ्नुको कारण के त भने असल मान्छे त्यहाँ छिर्न चाहँदैन। असल मान्छेले के गेम खेले? Lose win. मैले हारेँ, म छोडिदिएँ राजनीति, ल तिमीहरूले नै गर। अनि असल मान्छेले छोडेपछि खराब मान्छेले ठाउँ पाउँछ। त्यसकारण यो थ्योरी पनि काम लाग्दैन। कहिलेकाहीँ हामीले अरूसँग डिल गर्दाखेरि कहिलेकाहीँ उसलाई पनि घाटा पर्छ, मलाई पनि घाटा पर्छ। त्यस्तो अवस्थामा नो डिल भन्ने थ्योरी अघि सारिएको छ। त्यो भनेको यदि यो काम गर्दाखेरि हामी दुवैलाई फाइदा छैन र दुवैलाई त छ, समाजलाई फाइदा छैन भने यो डिललाई छोड्नुपर्छ। जसरी अब्राहम लिङ्कनको त्यो कहानीमा सुन्नुहोस् त, यो काम गर्दाखेरि हामी दुईले त फाइदा लियौँ तर समाजलाई घाटा, त्यसकारण यो डिल हामी गर्दैनौँ। यसलाई के भनिन्छ अरे? No deal theory. त्यसकारण यो प्रभावशाली मान्छेले यो पाँचवटा थ्योरीलाई राम्ररी बुझेको हुन्छ।
जानेको हुन्छ। त्यसकारण जहाँसम्म सकिन्छ विन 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 थ्योरीमै आधारित भएर काम गर्ने हो, कर्म गर्ने हो, अरूसँग व्यवसाय गर्ने हो, व्यापार गर्ने हो, व्यवहार गर्ने हो। कहिलेकाहीँ त्यो सकिँदैन, विभिन्न कारणले सकिँदैन भने अब्राहम लिङ्कनले जस्तै नो डिल थ्योरीमा जानुपर्ने हुन्छ। नो डिल थ्योरी भनेको यो काम हामी गर्दैनौँ। जस्तै बिहेको मामलामा यो यदि बिहे गरेर हामीले एकले अर्कोलाई सहयोग गर्न सकेन र समाजलाई पनि या परिवारलाई पनि केही सहयोग हुँदैन भने त्यहाँ कुन थ्योरी अपनाउनु पर्ने हुन्छ? No deal theory. होइन, बाबुआमाले भनेको कारणले ल ल ल ल ल ठिकै छ, मलाई त इच्छा छैन बिहे गर्ने, तर बाबुआमाले गर्ने, यो भनेको के? लुज विन थ्योरी। बाबुआमालाई जित्न दिएँ मैले, अनि को हारेँ? म हारेँ। म हारेपछि अन्ततः फेरि बाबुआमा पनि हार्छन्। याद राख्नुहोस्, बिहेको मामलामा हामीले गर्ने के त? अक्सर हामी लुज विन गेम चाहिँ खेल्छौँ, राइट? जागिरको मामलामा पनि जस्तै मलाई त मन परेन, म त पढ्नु बाँकी छ, म त अध्ययन गर्नु बाँकी छ, म त आध्यात्मिक मान्छे, हे आमा हे बाबा मलाई मन पर्दैन भन्दा भन्दै पनि घोक्रे ठ्याक लगाइदिन्छ नि परिवारले, गर्नै पर्छ। अनि कति केटाहरू केटीहरू ज्ञानी भएर मलाई त इच्छा छैन, मेरो इच्छा त अर्कै हो, ल ठिकै छ, बाबुआमालाई पनि त खुसी राख्नै पर्यो, हो, योलाई भनिन्छ lose win theory. Theory lose lose जति खतरनाक छ, लुज विन पनि त्यति नै खतरनाक हुन्छ, विन लुज पनि त्यति नै खतरनाक हुन्छ। त्यसकारण दुई थ्योरीले मात्रै तपाईलाई प्रभावशाली बनाउँछ, तपाईको भविष्यलाई सुन्दर सुखद बनाउँछ। त्यो हो विन विन थ्योरी। त्यो सकेन भने no deal theory. Thank you.